टेक्निकल्ली अहिलेको प्लेटफर्मसँग प्यारलल भएर काम गर्न डिजिटल प्लेटफर्मलाई भने जस्तो बनाउन सकिएन। त्यसलाई मोनिटाइजेसन गर्ने मेरो ठुलो लक्ष्य थियो। त्यसमा कपिराइटको इस्यु उठ्यो क्या। रेडियो नेपालमा भएका गीतहरू चाहिँ कस्तो भएका छन् तपाईँलाई यो कुरा हामीले यहाँ गरेकै छैन, गर्नुपर्ने विषय यो पनि हो। जति गीतहरू छन् राम्रा राम्रा गीतहरू त्यो सबै म्युजिक नेपालमा गइसकेका छन्। अब त्यो कसरी गयो भन्ने कुरामा चाहिँ म्युजिक नेपालसँग हामीले सयौँपल्ट वार्ता गऱ्यौँ। यो मेरोभन्दा अगाडिको कार्यकारीले पनि गर्नुभयो, त्योभन्दा अगाडिको कार्यकारीले पनि गर्नुभयो। उनीहरू के भन्छन् भने तिम्रो कलाकारले चाहिँ आफ्नो राजी खुसीले मैले यो गीत तपाईँलाई दिएको छु भनेर चाहिँ यति पैसा लिएर कपिराइट हामीलाई दिइसकेको छ भनेर उनीहरूले भन्छन्। अब हामीसँग त्यो गीतहरू चाहिँ लाखौँ गीतहरूमध्ये त्यो गीतहरू पनि हामीसँग चाहिँ अलरेडी पहिलेदेखि छ, मास्टर कपी छ, करार त्यो गीत रेकर्ड गर्दाको पारिश्रमिक दिएको रेकर्डहरू पनि छ। अब हामीले त्यो गीत हाम्रो हो भन्नलाई चाहिँ के गर्नु पऱ्यो, कपिराइटबाट छुट्याउनु पऱ्यो उसको कपिराइटबाट, होइन? अनि हामी अपलोड गर्न खोज्छौँ, कपिराइट हानिहाल्छ,
कपिराइट स्ट्राइक हानिदिन्छ रेडियो नेपाललाई,
रेडियो नेपाललाई बुझ्यो, जो कि हामीले रेकर्ड गरेको हो। अब यहाँ समस्या के हो भने अब त्यो म्युजिक नेपाल लगायतका अरू जति पनि इन्डस्ट्रीहरू छन् उनीहरूले हाम्रा कलाकारज्यूहरूले चाहिँ होइन, सङ्गीतकारज्यूहरूले अलरेडी उहाँहरूलाई कपिराइट दिइसकेको भनेर उसले कागज देखाउँछ। अब हामी के गर्ने? हामीले यसमा
सायद कानुन पनि बाजिएको छ कि
अब कपिराइट सम्बन्धी कानुनले चाहिँ त्यहाँ सबैको भाग लाग्छ भन्छ त्यो अपलोड भएर पैसा आइसकेपछि, तर हामीले त अपलोड गर्नै पाइएन नि, हाम्रो त होइन भन्छ त्यो युट्युबले चिन्दैन नि हामीले। एकछिन नारायणगौडाका हिट हिट गीतहरू, बच्चु कैलाशका हिट गीतहरू, मिरा राणाका हिट गीतहरू चाहिँ हामीले अपलोड गर्न खोज्यौँ भने त्यो तेरो होइन भन्छ। भनेपछि हामीले कसरी मोनिटाइजेसन गर्ने त? त्यो हुन सकेन नि। त्यो दुःखको पाटो भयो। त्यसलाई हामीले सर्ट आउट गर्नलाई चाहिँ अब के गर्ने त भनेर छलफल धेरैपल्ट भयो। बिजु नेपालसँग बस्यौँ, मन्त्रालयसँग बस्यौँ, सम्बन्धित सरकार कलाकार आएर धेरैपल्ट हङ्गामा गर्नुभयो त्यहाँ, होइन? सङ्गीतकार सङ्गठन अरू अन्य गीतकारका सङ्घहरू आएर पनि हामीलाई धेरैपल्ट घचघच्याउनु भयो। तर त्यसमा चाहिँ अब कानुनमा जानु, अदालतमा जानु बाहेक अर्को विकल्प देखिएन। अहिले रेडियो नेपालको सम्पत्ति भनेको चाहिँ अहिलेको प्लेटफर्ममा चाहिँ ती सबै गीतहरू अपलोड गरेर मोनिटाइजेसन गर्न पाएको भए त करोडौँ रुपियाँ आम्दानी हुन्थ्यो नि त।
हो नि।
तर त्यो भएन, किनभने ती राम्रा राम्रा गीतहरू चाहिँ अलरेडी अर्को संस्थाबाट दर्ता भइसकेका छन्, जुन चाहिँ रेडियो नेपालले कपिराइट लिन सकेको छैन। त्यो एउटा इस्यु रह्यो, त्यो पनि मैले गर्न सकेको काम हो।
त्यो एउटा अनसल्भड एउटा इस्यु चाहिँ छ।
अब त्यो चाहिँ अहिले पनि केही सुरुवात भएको छैन, किनभने त्यो चाहिँ अब गर्नुपर्ने हो। त्यसमा चाहिँ कानुनी बाटो खोज्नुपर्छ कि भन्ने पनि भइरहेको थियो। किन धेरैपल्ट छलफल गरियो। अब उनीहरूले होइन हामीले तपाईँहरूको कलाकारले नै हामीलाई दिएको, उनीहरूले चाहिँ सम्झौता गरेर करारनामा गरेर हामीलाई जिम्मा लगाइसकेपछि त हाम्रो
उहाँहरूसँग पनि एउटा प्रुफ जस्तो चाहिँ भयो, होइन? उहाँहरूले पनि त्यसै त त्यो गर्नुभएको होइन।
तर अहिलेको लेटेस्ट नियमले चाहिँ अब त्यो त्यसरी कृति भन्ने कुरो कसैलाई एकपल्ट दिँदैमा सधैँभरिको लागि दिइन्छ भन्ने पनि हुँदैन भन्ने ऐनहरू पनि कानुनहरू पनि छन्। अब त्यसमा चाहिँ एउटा बृहत कानुनी पाटो आकर्षित हुनेवाला छ, होइन? त्यो एउटा सरकारले पनि त्यसमा चाहिँ केही प्रयास गर्ला। मन्त्रालयले धेरैपल्ट यो हामीले तिनै पक्षलाई ल्याएर राखेर सल्भ गर्न खोज्यो, तर यो सल्भ भएको छैन। रेडियो नेपालको एउटा दुःखद पाटो भनेको त्यो पनि हो, आफैले सृजना गरेको, आफैले उत्पादन गरेका गीतहरू आफ्ना हुन पाएनन् because of lagging त रेडियो नेपालको पनि छ नि। त्यो उतिखेर आफूले पहिले अपलोड गर्नुपर्थ्यो नि त हामीले, होइन? हाम्रो पनि होइन?
कमजोरी छ त,
हामीले त्यो सुरुमा कमजोरी त्यो कुरापट्टि ध्यान पुगेन, किनभने रेडियो नेपाल भनेको सरकारी अड्डा हो, त्यहाँ धेरै कुराहरू कामहरू हुन्छ नि, काम कर्मचारीको नियुक्ति, सरुवा बढुवा, म्यानेजमेन्ट मिलाउँदा मिलाउँदै नयाँ एक्सपान्सन गर्ने कामहरू गर्दा गर्दै त्यतापट्टि खासै ध्यान गएन। जब प्लेटफर्ममा एकदमै चर्चा हुन थाल्यो डिजिटल प्लेटफर्मको, अनि हामी पनि आत्तिएर चाहिँ नयाँ प्लेटफर्महरू तयार गर्न थाल्यौँ, ओटिटी तयार गर्न थाल्यौँ, मोनिटाइजेसन गर्नुपर्छ, गीतहरूबाट पैसा कमाउनुपर्छ भन्ने कुरा हुँदाखेरि त अब यता ढिलो भइसकेको रहेछ, किनभने त्यो गीतहरू त अरूतिर गइसकेका रहेछन्। अब त्यो गीतहरू कसरी गए, किन गए, कसले दिएको हो कि होइन भन्ने कुरामा चाहिँ भक्तराज आचार्यजीकै छोराहरू होइन दुईजना आएर चाहिँ सत्य र स्वरूप दुईजनै आएर निकै ठुलै छलफल पनि भयो।
सत्य स्वरूप
सङ्गीतकारसँगै आएर हामीसँग धेरैपल्ट रसाकसी नै भयो। तर अब त्यसमा हामी त पछि आएका मान्छेहरू भयौँ, हामीले पनि भन्यौँ हामीलाई त अब कतिपय कुरो हामीलाई पनि थाहा छैन नि कसरी गयो भन्ने कुरामा, त्यसको त लामो एउटा छानबिन हुनु पऱ्यो, होइन? अनि टुङ्गो लाग्छ। अब कसले गीत बाहिर दिएर चाहिँ गयो भन्नुभन्दा पनि कसरी त्यो रेडियो नेपालको ट्र्याकमा आउँछ भन्नेपट्टि जानु पऱ्यो, किनभने गरेको त हामीले हो भन्नेमा त जिउँदै मान्छेले भनेका पनि छन्, हामीसँग रेकर्ड पनि छ नि कतिको त। कतिको त हामीले गीत रेकर्ड गर्दा कसरी गर्थ्यौँ भने पारिश्रमिक दिएर चाहिँ रेकर्ड गराएको छ, त्यसको केही आधारहरू हामीसँग छन्, सबै गीतको नभए पनि। त त्यो त एउटा जस्टिफिकेबल हुन्छ नि त हामीले गरेको हो भनेर। र अहिले चाहिँ सङ्गीतकार, गीतकार र त्यो प्रड्युसर सबैको हिस्सा लाग्छ त्यो गीतमा चाहिँ, कपिराइटबाट आउने, सरी त्यो अपलोड भएर आउने पैसामा, मोनिटाइजेसनबाट आएको पैसामा। अनि त्यसो गर्दा त हाम्रो पनि एक भाग त आउँथ्यो। त त्यसरी कति गीतहरू बज्छन्, त्यो बजेपछिको पैसा झर्दाखेरि त कति पैसा हुन्थ्यो होला भन्नु त। त्यो रेडियो नेपालले गर्न सकेको एउटा मेन कुरो यो पनि हो चाहिँ कमाइको हिसाबमा।